नमस्कार, राधे राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो। स्वागत छ हजुरहरूलाई। आज हामी यो वैशाख मास महात्म्यको चतुर्थ श्रृङ्खला लिएर उपस्थित भएका छौँ। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलको माध्यमबाट म ताराप्रसाद कुइकेल। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। हामी निरन्तर रूपमा यो वैशाख मासमा पुण्य वैशाख मासका यी महात्म्यका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ, जस अन्तर्गत हामीले हिजोसम्ममा 9 अध्यायसम्मका कथा प्रसङ्गहरू श्रवण गरेका थियौँ। 10औं अध्यायमा आएर यता मैथिल राजले भन्नुभएको थियो, हे भूमि देवता, जो कामकी पत्नी रति देवीले देवताहरूद्वारा उपदिष्ट अशून्य शयन नामको व्रत गरिन्, त्यसको विधान के हो, त्यसको बारेमा वर्णन गरेर सुनाइदिनुहोस् न भनेर यस्ता तरिकाले प्रश्न गर्न लागिसकेपछि अगाडि श्रुतदेव ब्राह्मणले भन्दै हुनुहुन्थ्यो कि येन चीर्णेन देवेशो जीवोताव प्रसीदति लक्ष्मी भर्ता जगन्नाथ समस्ता घौगनासना। लक्ष्मीजीलाई भगवान श्रीहरिले भन्नुभएको पापलाई नाश गर्नेवाला अशून्य शयन नामको व्रत म हजुरलाई विस्तारपूर्वक श्रवण गराउनेछु। तर यो व्रतको विधान श्रवण गर्नुभन्दा अगाडि सबैजनाले मङ्गलाचरण गरौँ र यो मङ्गलाचरण गरिसकेपछि हामी अगाडिका कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। ओम वैशाख मास व्रतको नियमानुसार स्नानादि दान गर्ने जनको उदार भावाति भक्ति बुझने हरिका चरणमा गर्छु प्रणाम सहजै मन हो सजुरमा, गर्छु प्रणाम सहजै मन हो सजुरमा। पुनः स्वागत छ हजुरहरूलाई। अगाडि श्रुतदेवजी ब्राह्मणले यो कथा प्रारम्भ गर्न लाग्नुहुन्छ यो व्रतको महिमाको बारेमा, जुन व्रत गर्नाले देवताहरूका स्वामी श्याम वर्ण भएका सबै पाप समूहलाई नाश गर्नेवाला जगतका स्वामी लक्ष्मीपति भगवान विष्णु प्रसन्न हुनुहुन्छ। हे राजन, जो व्यक्ति पाप आदि कर्म गरेको होस् त्यसका पापहरूलाई पनि नष्ट गर्ने यो व्रत नगरी गृहस्थ आश्रममा कहाँ रहन सक्छ र त्यसको गार्हस्थ आश्रम व्यर्थ हुने गर्दछ। श्रावण मासको शुक्ल द्वितीयादेखि त्यो व्रतहरूमा अत्युत्तम अशून्य शयन नामको व्रत प्रारम्भ गर्नुपर्दछ। व्रतीले 4 महिना यानि कि चतुर्मास पर्यन्त हविष्यान्न भोजन गरोस्। व्रतका 4 महिना बितेपछि व्रतको पारण गर्नुपर्दछ र यति गर्नाले समृद्धि आउनेछ। लक्ष्मीले युक्त जगतका स्वामी जनार्दन भगवानको प्रतिदिन पूजन गर्नुपर्दछ। पारणको दिन भक्ष्य, भोज्य, लेह्य र चोष्य आदि 4 प्रकारको भोजन गर्नुपर्दछ। परिवार भएको ब्राह्मणलाई उपायन यानि कि अन्न, वस्त्र, दक्षिणा आदि दिनुपर्दछ। अरू सुन्दर सुन या चाँदीको मूर्ति बनाएर पीताम्बर धारण गराएर वनमालाले सजाएर दिव्य मूर्ति पुरुषोत्तम भगवानको सेता सुगन्धित पुष्पहरूले पूजन गर्नुपर्दछ। ब्राह्मणहरूलाई शय्यादान, यसैगरी वस्त्रदान, भोजन पनि गराउनु र ब्राह्मण दम्पतिलाई पनि भोजन गराउनु पर्दछ र दक्षिणा आदि दिएर पूजा गर्नुपर्दछ। यस्तो प्रकारले 4 महिनासम्म जनार्दन भगवानको पूजा गरेर अन्य मङ्सिर आदि मासहरूमा पनि पहिले झैँ श्रीहरि भगवानको पूजन गर्नुपर्दछ। रुक्मिणीले सहित हुनुभएका राता वर्णवाला श्रीहरिको ध्यान गर्नुपर्दछ। चैत्र मासदेखि लिएर 4 मास पर्यन्त फेरि पनि यसरी नै हरि भगवानको पूजन गर्नुपर्दछ। सनकादि मुनिहरूले चारैतिरबाट स्तुति गरिएका भूमिले सहित भएका भगवान श्रीहरिको भक्तिपूर्वक अर्चना आदि गर्नुपर्दछ र यस्ता तरिकाले अर्चना गरिसकेपछि अनि पूर्ण हुने गर्दछ। आषाढ महिनाको द्वितीया तिथिमा व्रतको समापन गर्नुपर्दछ। पहिलो पारण दिनमा अष्टाक्षर मन्त्रले हवन गर्नुपर्दछ। मङ्सिर आदि मासहरूको पारणमा विष्णु गायत्रीले हवन गर्नुपर्दछ। अरू चैत्र आदि मासहरूको पारणमा पनि हवन गर्नुपर्दछ र यो कुरा तिमीले बुझेका पनि छौ। शुभ अग्निमा पुरुष सूक्तका मन्त्रहरूले हवन गर्नुपर्दछ। भगवानलाई प्रत्येक मासमा पञ्चामृत, खीर र घिउमा पकाएको मालपुवा अर्पण गर्नुपर्दछ। यस्तो प्रकारले द्रव्यहरूको बारेमा मैले भने। अब प्रतिमाहरूको विषयमा प्रथम 4 महिनाको पारणमा भगवान लक्ष्मीनारायणको ताम्र मूर्तिको दान गर्नुपर्दछ। मध्यको 4 मासको पारणमा सुनले बनेको परमात्मा कृष्णको मूर्ति दान गर्नुपर्दछ। अरू अन्तिमका 4 मासको पारणमा महात्मा भगवान बाराहको चाँदीको प्रतिमा बनाएर दान गर्नुपर्दछ। ब्राह्मणहरूलाई भोजन गराएर त्यसपछि आफ्नो धन अनुसार जोडा, वस्त्र र अलङ्कारहरूले भगवानका केशवादि नाम लिँदै पूजा गरेर अनि घिउमा पकाएको मालपुवा आदि दिनु र 12 जना ब्राह्मणहरूलाई उपहार सौगात यानि कि वस्त्र अलङ्कार आदि दिनुपर्दछ। त्यसपछि आचार्यलाई पहिले तयार गरिएको प्रतिमा दिनु र पहिले नै सङ्कल्प गरिएको सबै अलङ्कारहरूले सुसज्जित गरिएको शय्या दिनुपर्दछ। त्यस शय्यामा परपुरुष लक्ष्मीले सहित नारायणको आराधना गरेर काँसको पात्रले सहित अरू अपूर्व धेरै वस्त्र अलङ्कारहरूले सहित दक्षिणाले पनि युक्त गरेर बालबच्चा परिवारले सहित भएको वैष्णव विशिष्ट ब्राह्मणलाई विधिवत पूजा गरेर दिनुपर्दछ। साथै ब्राह्मणहरूलाई भोजन पनि गराउनु पर्दछ। शय्यादान गर्दाखेरि हे जनार्दन, जसरी हजुरको शयन लक्ष्मीले रहित रहँदैन, हे केशव, त्यसरी नै मेरो शय्या पनि यस दानले गर्दा खाली नरहोस्। यस्ता प्रकारले देवदेव भगवान श्रीहरिको प्रार्थना गरेर अनि स्वयं पनि भोजन गर्नुपर्दछ। पुरुषले सधवा सतीले अथवा विधवाले पनि यो अशून्य शयन नामको उत्तम व्रत गर्दा राम्ररी गर्नुपर्दछ। यसरी मैले तिमीलाई विस्तारले व्रतको विषयमा भने। यो व्रत गरेर जगन्नाथ भगवान प्रसन्न भइसकेपछि विविध प्रकारका कल्याणहरू यानि कि शुभ कर्महरू हुन लाग्दछन्। उहाँ देवताहरूका स्वामी प्रसन्न हुँदा त देवताहरूका लागि पनि दुर्लभ सबै मनोरथहरू पूर्ण हुन्छन्। त्यसैले सबै प्रकारको प्रयत्न गरेर पनि यो व्रत अवश्य नै गर्नुपर्दछ। भगवान विष्णुको परमपदमा जान चाहने व्यक्तिले त अवश्य नै यो व्रत गर्नुपर्दछ। यस्ता तरिकाले अशून्य शयन व्रतको विधि मैले भने। अब अरू के सुन्न चाहनुहुन्छ? यस्ता तरिकाले भन्न लागिसकेपछि श्रुतदेव भन्न लाग्दछन्, वैशाखे धर्मतप्तानं मानवानां महात्मनामः। अब यसरी सोधिसकेपछि अगाडि श्रुतदेवजी भन्दै हुनुहुन्छ कि अब मलाई वैशाख मासमा छत्रदानको महात्म्य विस्तारपूर्वक भन्नुहोस्। शुभलाई धारण गर्ने भएको कल्याणकारी वैशाख मासको यस्तो विधि आदिलाई सुनेर अझै पनि मलाई तृप्ति भएको छैन। यश र पुण्यलाई बढाउने भएको ती महाराजको वचनलाई सुनेर महान यश भएका श्रुतदेव महाराजले महान भाग्यशाली राजालाई भन्नुभयो कि वैशाख मासमा घामले तापिएका सन्तप्त भएका महान आत्मा भएका मनुष्यहरूलाई जो घामबाट बचाउन सक्ने छाता आदिको दान गर्दछ तिनीहरूलाई अनन्त पुण्य मिल्दछ। यस विषयमा वेत्ताहरूले पुरानो इतिहासको उदाहरण दिएका छन्। वैशाख मासको धर्मलाई उद्देश्य गरेर पहिले सत्ययुगमा यो इतिहास गरिएको थियो, यानि कि भनिएको थियो अथवा बनेको थियो। पहिले बङ्गलादेशमा हेमकान्त नामले विख्यात भएका कुशकेतुका छोरा बुद्धिमान शास्त्रधारीहरूमा श्रेष्ठ राजा भएका थिए। एकपल्ट तिनी शिकारमा आसक्त भएर गहन यानि कि घना जङ्गलमा पसे। त्यहाँ धेरै प्रकारका धेरै सङ्ख्यामा मृगहरू र बँदेलहरूलाई मारेर थाकेका तिनी मध्याह्नमा मुनिहरूको आश्रममा गए। त्यस समयमा सतार्ची यस नाम भएका ऋषिहरू व्रतमा मग्न यानि कि तल्लीन भएर समाधिस्थ हुनाले बाहिरी जगतको कुनै पनि कार्यलाई जान्दैनथे। आफ्नो सम्मानमा नउठेर निश्चल रहेका ती ब्राह्मणहरूलाई देखेर राजाले क्रोधित भएर तिनीहरूलाई मार्ने मन गरे। त्यस समयमा ऋषिहरूका 10,000 शिष्यहरूले राजालाई यस्तो कर्म गर्नबाट रोक्न लागे। हे दुर्बुद्धि, हाम्रो कुरा सुन। गुरुजीहरू समाधिमा हुनुभएको हुनाले बाहिरको कृत्यलाई जान्नुहुन्न, त्यसैले उहाँहरूप्रति क्रोध गर्नु ठिक हुँदैन। ऋषि शिष्यहरूको यस्तो कुरा सुनेर क्रोधले विह्वल भएका राजाले ऋषि शिष्यहरूलाई भने कि हे ब्राह्मण हो, त्यसो भए बाटाको हिँडाइले थाकेको मेरो तिमीहरूले नै आतिथ्य गर। राजाले यस्तो भनेपछि ऋषि शिष्यहरूले राजालाई भन्न लागे, हे पृथ्वी पालक, भिक्षा मागेर खाने हामीहरूले गुरुहरूले आज्ञा नगरी कसरी हजुरको आतिथ्य गर्ने? गुरुहरूका अधीनमा रहने हामीहरू स्वयं अतिथि सत्कार गर्न असक्षम छौँ। ऋषि शिष्यहरूले आफ्नो कुरालाई नकारेको देखेर राजाले तिनीहरूलाई मार्नको लागि धनुष उठाए र भने, पशु, चोर, डाकाहरूको भयबाट मैले बहुत प्रकारले रक्षा गरेँ। आज मैले दिएको प्रतिग्रह लिने तिनीहरू मलाई नै उपदेश मान्दैछौ गर्दैछौ। यी अभिमानी कृतज्ञहरू मलाई जान्दैन, त्यसैले यी आतताईहरूलाई मारे पनि मलाई दोष लाग्दैन। एवं विकथमान सत् छरान मुञ्चन सरासनात् तान विद्रुताननुद्रुत्य जग्ने शिष्य शतत्रयम। यस्तो कुरा भन्दै धनुषबाट बाण छोडे र डराएर भाग्दै गरेका ऋषि शिष्यहरूको पछि पछि गएर 300 ऋषि शिष्यहरूलाई मारे। अरू सबै ऋषि शिष्यहरू डराएर अति शीघ्र आश्रम छोडेर भागे। ती ऋषि शिष्यहरू भागिसकेपछि बलपूर्वक आश्रममा भएका सामग्रीहरूलाई पाप बुद्धि भएका सैनिकहरूले चाँडै आफ्नो अधिकारमा गरे र राजाबाट अनुमोदन प्राप्त गरेर यथेष्ट भोजन पनि गरे। त्यसपछि दिन बितेर साँझ परे पछि सेनाहरूले घेरिएका ती राजा नगरमा आए। तब कुशकेतुले आफ्ना छोराले गरेको कर्मलाई सुनेर आफ्नो छोराको निन्दा गर्दै तिनलाई नगरबाट निकालिदिए। हे भूमिपालक, क्षमा गर्न अयोग्य अपराध गरेको हुनाले राज्यको लागि अयोग्य तिनलाई कुशकेतुले आफ्नो देशबाटै निकालिदिए। त्यसपछि पिताले त्यागिएका राजा हेमकान्तले ब्राह्मण हत्याको दोषले अति पीडित भएर अति विह्वल हुँदै गहन वनमा प्रवेश गरेर त्यो अति गहन निर्जन वनमा धेरै समयसम्म बसे। व्याधाको धर्म पशुवधहरू गरेर खाने व्यवस्था गर्दथे। हत्या गर्दै दौडिँदै हिँड्ने उनले कहीँ पनि रहने ठिक ठाउँ पाएनन्। ती दुरात्माको यसरी नै 88 वर्ष बितेर गए। यसरी समय बितिरहँदा एक दिन तीर्थयात्राको लागि हिँडेका त्रित नाम भएका महामुनि सूर्य मध्यस्थानमा पुगेको बेला दिनमा वैशाख मासमा त्यस वनमा हिँड्दै गर्दा सूर्यको तापले गर्दा अति क्लान्त भएर प्यासले अति पीडित हुँदै कुनै वृक्षहरू नभएको स्थानमा मूर्छित भएर लडे। दैववशात हेमकान्तले ती त्रित नामका महामुनिलाई देखेर प्यासले आर्त भएका मूर्छित परेका थाकेका उनलाई ती नृपाधम राजाले कृपा गरे। पलासका सेउलाहरूले हम्केर घामको तापलाई छेक्ने उपाय गरेर मुनिको शिर पकडेर सुमसुम्याउँदै आफ्नो तुम्बीमा रहेको जल पनि दिए। त्यो राम्रो प्रकारको उपचार यानि कि सेवाले गर्दा ती मुनिलाई होस आयो र सबै क्लेश शान्त भएपछि क्षत्रिय राजाले बनाएर दिएको पत्ताको छातालाई लिएर केही स्वस्थ भएका उनी बिस्तारै बिस्तारै कुनै एउटा गाउँमा पुगे। त्यो छत्रदानको पुण्यको प्रभावले गर्दा 300 ब्रह्महत्याहरू ती महात्मा राजाका एक क्षणमै नष्ट भए। तब त्यो देखेर महारथी हेमकान्त विस्मित भएर बहुत पीडित भएको, मेरो यी ब्रह्महत्याहरू कसरी हटे, कसले हटायो, कुन कारणले यी पापहरू कहाँ गए भन्दै यस्ता प्रकारले ब्रह्महत्याबाट छुट्नुको कारण चिन्तन गर्न थाले। राजाले यसरी ब्रह्महत्या छुट्नुको कारण नजानेर सोचिरहेको बेला त्यहाँ यमदूतहरू आइपुगे र वनमा रहेका महात्मा ती हेमकान्तलाई लैजानको लागि महात्माको प्राण हरण गर्न यमदूतहरूले ग्रहणी नामको रोग उत्पन्न गरे। तथा प्राण वियोगार्थ पुरुषांस्त्रीन् ददर्शः यमदूतान् महाघोरा नुर्दकेशान् भयङ्करान। त्यो रोगले सताएर प्राण निस्किन दुःख पाएको उनले यमराजका दूत धेरै डरलाग्दा ठाडा केश भएका अति भयङ्कर तीनवटा पुरुषलाई देखे। तब ती राजा आफूले गरेका कर्महरूको बारेमा सोच्दै चुप लागेर बसे। हे राजन, वैशाखमा छत्रदानको प्रभावले गर्दा उनीलाई भगवान विष्णुको स्मरण भयो। तिनले स्मरण गरिएका भगवान महाविष्णुले आफ्ना मन्त्री विश्वक्सेनजीलाई भन्नुभयो, तिमी चाँडै हेमकान्त भएको ठाउँमा गएर यमदूतहरूलाई रोक, वैशाख मासको धर्ममा निरत हेमकान्तको पालन गर र यी निष्पाप भइसकेका मेरा भक्तलाई नगरमा लगेर उनका पितालाई दे। अरू मैले भनेका वाक्यद्वारा कुशकेतुलाई सम्झाऊ। सबै धर्महरूले रहित अरू ब्रह्मचर्यादिले हीन भए तापनि यदि वैशाख मासको धर्ममा निरत छ भने त्यो व्यक्ति मेरो प्रिय हुन्छ, यसमा कुनै पनि संशय छैन। तिम्रो पुत्रले पाप गरे तापनि मुनिको घाम जनित तापबाट रक्षा गर्नका लागि वैशाख मासमा छत्रदान गर्नाले निष्पाप भएका छन्। त्यसै छत्रदानको प्रभावले शान्त, दान्त र दीर्घायु पनि भए। यी शूरता, उदारता आदि गुणहरूले युक्त भएका छन्। अन्य गुणहरूले पनि तिमी समान भएका छन्। त्यसै कारणले महाबली यिनलाई राज्यको भार सुम्प भनेर राजाहरूमा श्रेष्ठ राजालाई भगवान विष्णुले यस्तो आज्ञा गर्नुभएको छ भन्ने आदेश गरेर पितृवंशमा हेमकान्तलाई राखी म भएको ठाउँमा आऊ। यसरी भगवानबाट आदिष्ट हुनुभएका महान बलशाली विश्वक्सेनजीले हेमकान्त भएको ठाउँमा पुगेर यमदूतहरूलाई भगाए। ती भूमिपालक राजाको अङ्गहरूमा आफ्ना हातले चाँडै नै स्पर्श गर्नुभयो। भगवत भक्तका संस्पर्शले गर्दा ती राजा एक क्षणमै सबै व्याधिहरूले रहित भए। विश्वक्सेनजी त्यसपछि उनै राजाका साथमा उनको नगरीमा जानुभयो। उहाँ विश्वक्सेनजीलाई देखेर महाप्रभु कुशकेतुले विस्मित हुँदै भन्न लागे, ननाम शिरसा भक्त्या दण्डवत् पतितो भुवि गृहं प्रवेशयामास पार्षदं परमात्मना। परमात्माका पार्षदलाई भक्तिपूर्वक शिरले नमन गरेर भुइँमा सुतेर दण्डवत गरेर घरमा प्रवेश गराएर विविध प्रकारका स्तोत्रहरूले स्तुति गरेर आफ्ना वैभवयुक्त सामग्रीहरूले पूजा गरे। तिनका पूजा आदिले प्रसन्न हुनुभएका महान बलशाली विश्वक्सेनजीले भन्न थाल्नुभयो। हेमकान्तलाई उद्देश्य गरेर भगवान विष्णुले पहिले जो भन्नुभएको थियो त्यो म भन्न गइरहेको छु। विश्वक्सेनजीका ती कुरा सुनेर कुशकेतुले पुत्रलाई राज्यमा राखे। विश्वक्सेनजीबाट अभ्यनुज्ञा यानि कि आज्ञा प्राप्त गरेर पत्नीलाई साथमा लिएर वनमा प्रवेश गरे। हेमकान्तबाट पूजित हुनुभएका भगवान विश्वक्सेन पनि हेमकान्तसँग मन्त्रणा गरेर विशाल हृदय हुनुभएका बुद्धिमान विश्वक्सेनजी श्वेतद्वीपमा भगवान विष्णुको नजिक जानुभयो। त्यसपछि राजा हेमकान्तले पनि कल्याणकारी वैशाख मासमा गर्न भनिएका भगवान विष्णुलाई प्रसन्न गराउने धर्महरूलाई प्रतिवर्ष गर्न थाले। ती ब्राह्मणहरूका भक्त धर्म मार्गमा रहने दान्त, शान्त र जितेन्द्रिय सबै प्राणीहरूमा दया गर्ने भएका, सबै यज्ञहरूमा दीक्षित, सबै प्रकारका सम्पत्तिहरूले परिपूर्ण छोरा नातिहरूले घेरिएका तिनले सबै प्रकारका भोगहरूलाई भोगेर अन्तिममा विष्णुलोकलाई प्राप्त गरे। सुखपूर्वक प्राप्त गर्न सकिने बहुत प्रकारका पुण्यहरूका कारण पाप समूहलाई नाश गर्नमा अग्नि समान अति सुलभ धर्म, अर्थ, काम र मोक्ष पर्यन्त सबै पुरुषार्थहरूका हेतु भएका वैशाख मासका धर्महरूको समान अरू कुनै पनि धर्म देखिँदैन। अगाडि आएर मैथिलले सोध्न लाग्नुहुन्छ कि वैशाख धर्म सुलभा पुण्यराशि विधायका विष्णु प्रीतिकरा सद्य पुमर्थानाम तु हेतवः। धेरै पुण्यलाई दिने भएका भगवान विष्णुलाई प्रसन्न गरिदिने तत्काल धर्म, अर्थ, काम, मोक्ष र पुरुषार्थलाई दिनमा कारण रूप भएका सुलभ यस्ता वैशाख मासका धर्महरू वेदहरूमा बताइएका शाश्वत छन् र पनि लोकमा किन प्रसिद्ध छैनन्? तर राजस धर्म र तामस धर्म भने अति प्रसिद्ध छन्, जो कि धेरै कठिनताले पूर्ण हुने, धेरै यत्नले मात्र गर्न सकिने, धेरै धन खर्च हुनेछन्। कोही माघ मासको प्रशंसा गर्दछन् भने अरू केही चतुर्मासको प्रशंसा गर्दछन्। कतिपय व्यतिपात आदि धर्मको विस्तारपूर्वक वर्णन गर्दछन्। यी सबै कुराका ज्ञान भएका हजुरले विवेकपूर्वक विस्तार गरेर सुन्न चाहने मलाई भन्नुहोस्। तब श्रोता देवजी महाराज भन्न लाग्नुहुन्छ कि यी वैशाख मासका धर्महरू किन प्रख्यात भएनन् र अरू धर्महरूको पृथ्वीमा यति धेरै ख्याति यानि कि प्रसिद्ध कसरी भयो? यो कुरा म भन्न गइरहेको छु कि पृथ्वीमा राजस र तामस प्राकृतिक स्वभावका धेरै कामुक व्यक्तिहरू छन्। तिनीहरू पुत्र पौत्रादि र सम्पत्ति इत्यादि यस लोकका भोगहरूलाई चाहन्छन्। यस लोकमा लाखौँ मनुष्यहरूमा एउटा कहीँ कोही कसै गरी अति कष्टले स्वर्ग जान्छ। त्यसैका लागि यज्ञादि राम्रा कार्यहरू धेरै प्रयत्न गरेर गर्दछन्। तर मनुष्यले मोक्ष प्राप्तिको लागि उपासना गर्दैनन्। निम्न श्रेणीका आशा भएका ठुला ठुला धेरै कर्महरू गर्ने मनुष्यहरू यस लोकको भोगकै उपासना गर्दछन्। त्यसै कारणले गर्दा राजस र तामस धर्महरू प्रसिद्ध भए, तर हरि भगवानलाई प्रसन्न गर्ने भएका यी सात्विक धर्महरू प्रसिद्ध भएका छैनन्। निष्कामकाइमे धर्म एका मुस्मिक प्रदा न जानन्ति जना मूढा मोहिता देवमायया। निष्काम भावले गरिने सांसारिक र परमार्थिक दुवै सुखलाई दिने यी वैशाख मासका धर्महरूको बारेमा देवमायाले मोहित भएका यी मूर्ख मनुष्यहरू जान्दैनन्।
जसरी अधिकार प्राप्त भएपछि व्यक्तिका सबै मनोरथ सिद्ध हुन्छन्, त्यसरी नै मोहका लागि प्राप्त भएको आधिपत्यको स्थान पनि नष्ट हुँदैन भन्ने सोच्दछन्। सात्विक मानवहरूका लागि भनिएका वैशाख मासका धर्महरूको यस जगतमा प्रसिद्धि नहुनुमा जो कारण छ त्यो सुन। प्राचीन कालमा इक्ष्वाकु कुलका भूषण महान यशस्वी नृग महाराजका छोरा कुनै कीर्तिमान नामले विख्यात सार्वभौम राजा थिए। उनी इन्द्रियहरूलाई जितेका क्रोधजयी ब्राह्मणहरूका भक्त राजाहरूमा उत्तम राजा थिए। एक दिन उनी शिकारमा आसक्त भएर वशिष्ठजीको आश्रममा पुगे। मार्गमा जाँदै गर्दा निष्ठुर गर्मी भएको वैशाख मासमा ती महात्मा वशिष्ठका शिष्यहरूले बारम्बार गरिरहेका वैशाख मासका धर्म व्रतहरूलाई यिनलाई देखे। उनीहरू कहाँ प्याउ बनाउँदै थिए अनि कहीँ कहीँ चाहिँ छाया मण्डप आदि पनि बनाउँदै थिए। कहीँ तटको छाँगो कुलेसोबाट ल्याएर निर्मल वापी आदि बनाउँदै थिए। कहीँ कहीँ वृक्षमुनि राम्ररी बसेका व्यक्तिहरूलाई पङ्खाले हावा गरिरहेका थिए। कहीँ व्यक्तिहरूलाई उखुका लाक्रा दिँदै थिए। कहीँ सुगन्धित चन्दनहरू र कहीँ फलहरू पनि दिँदै थिए। कहीँ मध्याह्नमा छत्रदान गर्दै थिए त कहीँ सायङ्कालमा पन्ना प्याउ आदि दिँदै थिए, पिउने रस आदि, र कहीँ पान सुपारीहरू दिँदै थिए त कहीँ औँखामा कपुरको लेपन लगाइदिँदै थिए। कतिपय राम्रो छाया हुन सक्ने घना वनमा सुन्दर आँगन सफा पारेर बढारिरहेका थिए। अरू कतिपय आगन्तुकहरूको सुखको लागि शीघ्रताले शीतल बालुवा बिछाइरहेका थिए। केही त आगन्तुकहरूका लागि रुखको हाँगामा पिङ लगाइरहेका थिए। अनेक कार्यमा संलग्न भएका तिनीहरूलाई देखेर राजाले हजुरहरू को हुनुहुन्छ भनेर सोधे। उनीहरूले उत्तरमा हामी वशिष्ठजीका शिष्य हौँ भनेर यस्ता तरिकाले भन्न लागे। पुनः राजा कीर्तिमानले भन्न लागे, यो के गर्नुभएको? वशिष्ठजीका शिष्यहरूले उत्तरमा भन्न लागे, सद्धर्मका कारणभूत भएका यी वैशाख मासमा गर्न बताइएका धर्महरूलाई हामीहरू शीघ्रताले गर्दैछौँ। यो सबै महामुनि वशिष्ठजीको आज्ञाले गरेका हौँ। यस्तो तिनीहरूले राजाहरूमा श्रेष्ठ राजा कीर्तिमानलाई भन्न लागे। राजा कीर्तिमानले यस धर्मको विषयमा राम्ररी जान्नका लागि फेरि सोध्न लाग्नुभयो, यस धर्मको आचरण गर्नाले मनुष्यलाई कुन फल प्राप्त हुन्छ र कुन देवता प्रसन्न हुन्छ? यो सबै कुरा हजुरहरूले जस्तो सुन्नुभएको छ त्यस्तै राम्ररी विस्तारपूर्वक मलाई भन्नुहोस्। यसरी राजा कीर्तिमानले सोधेपछि तिनीहरूले राजालाई भन्न लागे, गुरुजीको आज्ञा अनुसार बाटामा राम्रो काम गरिरहेका हामीलाई यहाँ अवकाश छैन प्रश्नोत्तरको। हजुरको जो इप्सित यानि कि जान्न इच्छा भएको कुरा छ त्यो गुरुजीलाई गएर सोध्नुहोस्। महान यश भएका उहाँ नै तत्त्वतः यिनी सबै धर्महरूलाई जान्नुहुन्छ। यसरी वशिष्ठजीका शिष्यहरूले उत्तर दिएपछि राजा चाँडै वशिष्ठजी भएका ठाउँमा जान लागे र वशिष्ठजीको विद्या र योगले युक्त भएको पुण्य पवित्र आश्रममा आउँदै गरेका राजालाई देखेर वशिष्ठजीको मन प्रसन्न भयो। अनुचरहरूले सहित भएका महात्मा राजाको वशिष्ठजीले विधिपूर्वक अतिथि सत्कार गर्नुभयो। आतिथ्य स्वीकार गरेर राम्ररी आसनमा बसिसकेपछि राजाले उहाँ गुरु वशिष्ठलाई सोध्न लाग्नुभयो कि मार्गे दृष्टं महाश्चर्यं त्वत्शिष्यैस्तो कृतं शुभं मया पृष्टं च तेर्नोक्तं क्रियमाणं शुभावहम। बाटामा मैले हजुरका शिष्यहरूले गर्दै गरेको अत्यन्त कल्याणकारी महान आश्चर्यलाई देखेँ। उनीहरूले गरिरहेको शुभलाई धारण गर्ने त्यस कार्यको बारेमा सोद्धा उनीहरूले त्यस कार्यको बारेमा उत्तर दिएनन्। हामीहरूलाई यस धर्मको प्रशंसा गर्ने अवकाश छैन। हामीहरूलाई हाम्रा गुरुजीले बताएअनुसार कार्य गर्नुपर्नेछ। त्यसैले गुरुजी भएका ठाउँमा जानुहोस्। तिनीहरूले यस्तो भने, त्यसैले शिकारमा आसक्त चित्त भएको म थकाइले गर्दा आतिथ्यको इच्छा लिएर हजुर भएका ठाउँमा आएको छु। मार्गमा हजुरका शिष्यहरूले गरेको यो पवित्र धर्म कार्यलाई मैले देखेँ। त्यसैले हे मुनीश्वर, यी धर्महरूका बारेमा सुन्ने इच्छा भयो, किनकि हजुर पनि आदरपूर्वक यी धर्महरूको आचरण गर्नुहुन्छ। त्यसै कारणले ती धर्महरू सुन्न चाहने विनम्र शिष्यलाई अरू श्रद्धा पनि गर्ने भएको मलाई हे मुनिश्रेष्ठ विस्तारपूर्वक बताउनुहोस्। यसरी इक्ष्वाकु कुलका राजाले महान यशस्वी वशिष्ठजीलाई सोधेपछि राम्रा प्रश्न गरिएका वशिष्ठ मुनिको मन अति प्रसन्न भयो र भन्न लाग्नुभयो, हे राजन, आश्चर्यको कुरो हो, आज तिम्रो राम्रो शिक्षा पाएको बुद्धि राम्रो ठाउँमा लागेको छ, जसले गर्दा भगवान विष्णुको कथामा र उहाँलाई मन पर्ने धर्मको आचरणमा तिम्रो बुद्धि निमग्न भएको छ। निश्चय नै तिम्रा सुकृतहरू फलित भएका छन्। यस्तो प्रकारले ती शिष्यसँग कुराकानी गरेर प्रसन्न भएका मुनिले ती राजालाई भन्न लागे, हे भूमिपालक, जो अहिले तिमीले मलाई सोध्यौ त्यो म भन्न गइरहेको छु, जसको श्रवण गर्नाले मात्र पनि प्राणीहरू समस्त पापहरूबाट मुक्त हुन्छन्, जो सांसारिक धर्महरूलाई छोडेर विषयहरूमा अनासक्त भावले रहन्छ र वैशाख मासमा विनयपूर्वक स्नान गर्दछन्, त्यो भगवान मधुसूदनको प्रिय हुन्छ। अङ्गहरूले सहित सबै धर्महरू गरेर पनि जसले वैशाख मासको आधार गरेन, स्नान, दान, पूजन आदि पुण्य कर्म नगरी जसले वैशाख मासको अनादर गर्यो, त्यस व्यक्तिदेखि हरि भगवान अति टाढा हुनुहुन्छ। स्नान नगरी, दान नगरी जसले वैशाख मास बिताउँदछ त्यो आफ्ना यी कर्मले गर्दा चाण्डाल समान हुने गर्दछ। यसमा कुनै विचार गर्नु पर्दैन। वैशाख मासमा गर्न बताएका महान धर्महरूद्वारा जसले भगवान हरिको आराधना गर्दछ अथवा गरियो भने ती वैशाखमा गरेका धर्महरूले भगवान प्रसन्न हुनुहुन्छ र चाहेको कुरा पुरा गरिदिनुहुन्छ। लक्ष्मीजीका पति, जगतका स्वामी, पापका सम्पूर्ण समूहहरूलाई नाश गर्ने भएका भगवान धेरै प्रकारको प्रयास र धनले प्रसन्न हुनुहुन्न। वैशाख मासमा बताएका सूक्ष्म धर्महरू गर्नाले मात्र प्रसन्न हुनुहुन्छ। भक्तिपूर्वक पूजित हुनुभएका भगवान विष्णुले चाहेको सबै कुराहरू दिनुहुन्छ। त्यसै कारणले भगवान मधुसूदनमा सदैव भक्ति गर्नुपर्दछ। जगतका स्वामी भगवानको जलले मात्र पूजा गरियो भने पनि सबै क्लेशहरूलाई नाश गर्ने हुनुभएका हरि भगवान जसरी तिर्खा लागेको व्यक्तिले पानी पाउँदा प्रसन्न हुन्छ, त्यसरी नै चाँडै प्रसन्न हुनुहुन्छ। कतिपय ठुला कर्महरू पनि थोरै फल दिने हुन्छन् भने कतिपय साना कर्महरू पनि धेरै फल दिनेवाला हुन्छ। कर्मको भूरि हेतुत्वमा महाकर्म या सानो कर्म हेतु बन्दैन, परन्तु कर्मको स्वरूप हेरेर हुन्छ। कर्मको गति गहन यानि कि गहिरो हुने गर्दछ। वैशाख मासमा गर्न भनिएका यी धर्महरू थोरै प्रयासले धेरै खर्च नगरिकन हुने भए तापनि कल्याणकारी र भगवान विष्णुलाई प्रसन्न गर्नेवाला छन्। त्यसैले तिमी पनि वैशाख मासमा गर्न भनिएका धर्महरूलाई गर। अरू यी कल्याणकारी धर्महरूलाई तिम्रा राज्यमा रहने प्रजाहरूलाई पनि गराऊ। धेरै प्रकारले सम्झाउँदा पनि जो अधम मनुष्य वैशाख मासमा गर्न भनिएका धर्महरू गर्दैनन् त्यसलाई तिमीले दण्ड दिनु। यसरी शास्त्रोक्त राम्ररी सबै आवश्यक कुराहरूलाई भनेर त्यसपछि वैशाख मासका लागि निर्देश गरिएका सबै धर्महरूलाई वशिष्ठजीले भन्नुभयो। ती समस्त धर्महरूलाई सुनि गुरुको भक्तिपूर्वक राम्रो सङ्गतले पूजा गरेर ती राजाकोले घरमा आएर सबै धर्महरूलाई गरे। निरञ्जन देवादिदेव केशव भगवानमा भक्ति भएका ती पृथ्वीपति राजाले देवताहरूका ईश्वर पद्मनाभ भगवानभन्दा अरूलाई देख्दैनथे। भेरी मुद्वाह्य मातङ्गे स्वराष्ट्रे घोषयद्भटै अष्टवर्षाधिको मर्त्यो यशिर्तीर्ण हि पुरीयते। हात्तीमाथि भेरी यानि कि दमाहा राखेर सेवकहरूद्वारा आफ्नो राज्यमा घोषणा गराए कि 8 वर्षभन्दा माथिको र 80 वर्ष नपुगेको मनुष्यले यदि मेष राशिमा सूर्य गएका बेला प्रातः स्नान गर्दैन भने जो कोही मनुष्य भए पनि त्यो मबाट दण्डित हुनेछ, मारिनेछ या त्यसलाई विषय भोगबाट च्युत गराएर अवश्य नै देश निकाला गरिनेछ। पिता होस् अथवा पुत्र, पत्नी, मित्र, चाहे कोही होस्, वैशाख मासको धर्मले रहित छ भने त्यो चोर डाकाहरू झैँ मबाट निग्रह गरिनेछ। प्रातःकालमा शुभ जलमा स्नान गरेर श्रेष्ठ ब्राह्मणहरूलाई दान दिनु र शक्ति अनुसार पापलाई नाश गर्ने भएका पौशाला यानि कि प्याउ आदि स्थापन रूप धर्महरू पनि गर्नु भन्ने यस्तो घोषणा गराएर गाउँ गाउँमा वैशाख मासको धर्मलाई बताउने भएका ब्राह्मणहरूलाई प्रवेश गराएर र 5-5 गाउँहरूको एक एक अधिकारी नियुक्ति गर्न उनले लागे। धर्म त्याग्नेहरूलाई दण्ड दिन 10 जना घोडा चढी सैनिकहरूलाई नियुक्त गरे। यसरी धर्म सबैतिर प्रवृत्त भयो र सार्वभौम राजाको शासनले त्यो धर्म वृक्ष सबै देशहरूमा विस्तारपूर्वक फैलँदै बढ्यो। यस्ता राजाको राज्यमा जो कोही मनुष्यहरू काल गतिले मर्दछन् या प्रमादवशात अकालमै मर्दछन् भने पनि हे श्रेष्ठ राजा, ती अवश्य नै हरि भगवानको मन्दिरमा जान्छन्। ती मानवहरूले चाँडै नै वैष्णव लोक प्राप्त गर्दछन्। मेषमा सूर्य गएको वैशाख मासमा कुनै कारणले भए पनि एकपल्ट मात्र पनि प्रातः स्नान गरियो भने त्यो सबै पापहरूबाट मुक्त भएर भगवान विष्णुको परम पदमा जाने गर्दछ। एकपल्ट पनि वैशाख स्नान गरियो भने त्यसले यमधर्म, नरक आदिलाई प्राप्त गर्नु पर्दैन। त्यसरी सूर्यवंशी राजाले यमराजको लेखलाई व्यर्थ गराइदिए, यानि कि मेटाइदिए। त्यस समयमा चित्रगुप्त पनि लेख्ने काम बिसाएका भए र प्रजाहरूको पहिलो जो पापजनित कर्महरू लेखिएका थिए ती सबैलाई मेटिदिए। एक क्षणमा नै वैशाख मासमा गरेका आफ्ना कर्ममा रहेका मनुष्यहरूलाई सबै भगवान विष्णुको लोकमा जानले गर्दा पापी प्राणीहरूले रहित भएर सबै नरकहरू खाली भयो। वैशाख मासमा गरेका धर्मको प्रभावले गर्दा यमलोकको बाटो नै भग्न भयो। सबै व्यक्तिहरू निर्मल स्वरूप धारण गरेर भगवान हरिको पदमा जान थाले। त्यस्तै प्रकारले देवताहरूका स्वर्गादि जो लोकहरू थिए ती सबै पनि शून्य भए। यसरी स्वर्ग रित्तिएर नरक पनि रित्तिएपछि नारदजीले धर्मराजसँग गएर यस्तो भन्नुभयो, हे राजन, पहिले नरकमा जसरी क्रन्दन सुनिन्थ्यो त्यसरी अहिले किन सुनिँदैन? नराम्रा काम गर्नेहरूको कर्मको बारेमा जसरी लेखिन्थ्यो त्यसरी अहिले पनि केही लेखिँदैन। यी चित्रगुप्त पनि मौन धारण गरेर मुनि झैँ रहेका छन्। कारणं ब्रूहि राजेन्द्र न यान्ति तव मन्दिरं मनुष्या पापकर्माणो मायादम्भ विवर्धिताः। हे राजेन्द्र, माया र दम्भ बढेका पाप कर्म गर्ने भएका मनुष्यहरू तपाईका मन्दिरमा अहिले किन आइरहेका छैनन्? त्यसको कारण भन्नुहोस्। महात्मा नारदजीले यस्तो वाक्य भनेपछि वैवस्वत यानि कि यमराजले केही दिन नबितिकन भन्न लागे कि हे नारदजी, यो पृथ्वीमा अहिले राजा जो छन् नि ती पुराण पुरुषोत्तम ऋषिकेश भगवानमा अत्यन्त भक्ति गर्नेवाला छन्। तिनी भेरी दमाहा पिटाई आफ्ना प्रजाहरूलाई वैशाख मासको धर्म गर्नको लागि प्रतिबोधित गर्दैछ। उनले यस्तो भेरीघोष गराएका छन् कि 8 वर्षदेखि माथिको र 80 वर्ष नपुगेको मनुष्य जो वैशाख मासका धर्महरूलाई गर्दैन त्यो मेरो दण्डको अधिकार हुनेछ, यसमा संशय छैन। त्यस भयले गर्दा सबै मनुष्यहरू कुनै स्थितिमा पनि आज्ञाको उल्लङ्घन गर्दैन। त्यही वैशाख धर्म सेवन रूप कर्मले गर्दा सबै भगवान विष्णुको धाममा जाँदैछ। वैशाख सेवनको यस्तो महात्म्य छ कि यसको सेवन गर्ने सबै भगवान हरिको मन्दिर वैकुण्ठ आदिमा जाने गर्दछन्। तिनै राजाले गर्दा अहिले मेरो बाटो लोप यानि कि खाली भयो। ती राजाले नरकहरूलाई त जनशून्य गरे गरे देवताहरूको लोक स्वर्गलाई पनि खाली गरिदिए। पापीहरूका कर्मको लेखन कर्मबाट लेखक चित्रगुप्तले विश्राम पाए। जो लेखिएका पापहरू थिए ती पनि मनुष्यहरूले वैशाख मासको धर्माचरणद्वारा मेटाइदिए। हे मुनि, वैशाख मासमा गरेको धर्मको महात्म्य यस्तो छ। मनुष्यहरू ब्रह्म हत्यादि पापहरूबाट सर्वथा मुक्त भएर वैशाख मासमा गर्नुपर्ने कर्महरूलाई गरेर भगवान विष्णुको परम पदमा जाँदैछन्। पापीहरूलाई दण्डित गर्ने भएको सोही म आज काठ जस्तो भएको छु। मलाई कुनै उपाय देखा परेको छैन। अवश्य नै युद्ध गरेर आजै ती महाबलशालीलाई मार्छु। जो कोही पनि यदि व्यापार रहित भएर मालिकले दिएको काम नगरी बस्दछ भने स्वामीले दिएको धनले नै त्यसलाई खान्छ र त्यो अवश्य नै नरकगामी हुन्छ। यदि भाग्यवशात यी मर्नेवाला छैनन् भने त्यसपछि ब्रह्माजी कहाँ गएर उहाँलाई उनले गरेको कृत्य सबै निवेदन गरेर त्यसपछि मात्र म स्वस्थ यानि कि ढुक्क हुनेछु। यस्तो भनेर ब्राह्मणदेव नारदजीसँग सल्लाह गरेर अनुचरहरूले युक्त भएर यमराज पृथ्वीमा आए। भैँसीमाथि चढेका ती कालपुरुष भीषण यमदण्ड उठाएर मृत्यु, रोग, बुढापा आदि गरिएका अति उत्कट पार्षदहरू र 50 करोड सङ्ख्या भएका यमदूतहरूका नायकहरूले घेरिएर ती यमराजजीले चाँडै नै ती राजर्षि राजाको सबै नगरहरूलाई घेरे र सबै लोकलाई डराउनमा सक्षम ठुलो स्वर भएको महाघोष शङ्ख बजाए। ती राजर्षिले त्यो शङ्खको शब्दलाई सुनि यी विवस्वान सूर्यका पुत्र यम हुन् भन्ने जानेर आफ्नो सेना आदि सबै शक्तिहरू सजाएर क्रोधित हुँदै नगरबाट बाहिर आए। त्यहाँ ती दुईको रौँ खडा गरिदिने भयङ्कर युद्ध भयो। मृत्यु, काल, अरू रोग र यमदूतका नायकहरूलाई पनि ती राजर्षिले एकै क्षणमा जितेर टाढैबाट भगाइदिए। त्यसपछि यमराज क्रोधित भएर रिसाउँदै स्वयं राजाको सामु आएर धेरै बाणवर्षा गर्दै युद्ध गर्न थाले र सिंहको झैँ भयङ्कर गर्जना पनि गरे। राजाले तीन बाणहरूले यमराजको पनि धनुष काटिदिए। फेरि यमराजले राजालाई मार्नका लागि ढाल र तरवार लिएर आए। त्यसरी आएको देखेर क्रोधित हुँदै राजाले यमराजको ढाल तरवार पनि काटिदिए र यमराजको निधारमा काल सर्पको समान एक बाणले हाने। यमराज त्यस बाणको आघातले आहत भएर क्रोधित हुँदै त्यसपछि कालदण्ड उठाएर त्यस दण्डलाई ब्रह्मास्त्रले अभिमन्त्रित गरेर ती राजामाथि छोडिदिए। तब हेर्ने मान्छेहरूमा हाहाकार मचियो। तब विष्णु भगवानले आफ्नो भक्त रक्षाको लागि चक्रलाई आदेश दिनुभयो। विष्णु भगवानले छोडेको चक्र त्यस समराङ्गणमा चाँडै आएर यमदण्डसँग युद्ध गरेर त्यस ब्रह्मास्त्रको पनि निवारण गरेर महान आश्चर्यले युक्त हजारौँ अरा यानि कि धार भएका ती चक्रले यमराजलाई नै मार्न थाले। त्यो देखेर देवभक्त राजा डराए र अब अञ्जली जोडेर चक्रको स्तुति गर्न थाले। भगवान विष्णुको करकमलका आभूषित हुनुहुने हे हजारौँ अरा भएका चक्र, हजुरलाई नमस्कार छ। पहिले हरि भगवानले सबै लोकको रक्षाको लागि हजुरलाई धारण गर्नुभएको। हजुर महान बलशाली विष्णु भक्तसँग आज यमराजको रक्षा माग्दछु। नारायण देव देवताहरूसँग द्रोह गर्ने मानिसहरूका लागि निश्चित हजुर नै काल हुनुहुन्छ, अर्को छैन। त्यसैले हे जगतपति, कृपा गरेर यी यमराजको रक्षा गर्नुहोस्। राजाले यसरी स्तुति गरिएका चक्र यमराजलाई राजाको नजिकमा छोडेर देवताहरूले देख्दा देख्दै वैकुण्ठमा जान लागे। त्यसपछि यमराज अति उदास हुँदै ब्रह्माजीको सदन यानि कि सत्यलोकमा गए। त्यहाँ ती यमराजजीले आत्मभावले आमूर्त भएर रहने र दिव्य देह धारण गरेर रहने दुवै प्रकारका प्राणीहरूले घेरिएका राम्ररी बस्नुभएका ब्रह्माजीलाई देखे। सबैका आश्रय हुनुभएका सारा चराचर जगतका बीच समस्त लोकहरूका पितामह विविध प्रकारका लोकपालहरू र दिक्पालहरूले उपासना गरिने भएका इतिहास र पुराण आदिले मूर्तिमान वेदहरूले मूर्त रूप धारण गरेका सरोवर नदी समुद्रहरूले त्यस्तै गरेर देहधारी पिपल आदि असङ्ख्य वृक्षहरूले वापी कुवा पोखरीहरूले र देहधारी पर्वतहरूले दिन र रातहरूले तथा पक्षहरू मासहरू र संवत्सरहरूले कला काष्ठा र निमेषहरूले अरू ऋतु अयन युगहरूले सङ्कल्प विकल्पहरूले आँखा खोल्नु र चिम्लनु रूप हेराइ चिम्लाइहरूले वृक्ष यसैगरी योग कारणहरूले पूर्णिमा र औँसीहरूले सुखहरू दुःखहरू र भयहरूले लाभहरू हानिहरू विजय र पराजयले अरू सात्विक राजस र तामस गुणहरूले घेरिएर बस्नुभएका शान्त मूढ अति घोरहरूले र प्राकृत विकारहरूले वायुदेवले र खकार पित्त आदि विकारहरूले घेरिनुभएका ब्रह्माजीलाई देखे। नयाँ बुहारी जसरी लजाउँछे त्यसरी नै लजाए झैँ भएर यमराज तिनीहरूको मध्यमा प्रवेश गरे। त्यसबेला यमराज भूमितिर हेरेका मलिन मुख भएका देखिन्थे। आफ्ना सेवकहरूले सहित भएर सभामा प्रवेश गर्दै गरेका यमराजलाई देखेर त्यहाँ भएका सबैजना आश्चर्यचकित हुँदै परस्परमा भन्न थाले कि यो के कारणले सूर्यपुत्र यम यहाँ आए? कहीँ सारा लोकहरूका रचयिता सबैका पितामह ब्रह्मदेवलाई हेर्न त आएका होइनन्? यी जो सूर्यपुत्र यमराजजी छन् यी त क्षणभर पनि निष्काम भएर बस्दैनन्। यस्ता यिनी के कारणले आए? स्वर्गमा रहने देवताहरू सकुशल त छन्। अत्यन्त आश्चर्यको कुरा यो छ कि आज यिनको पट यानि कि पाटी पनि पुछिएको छ। महान दीनताले समन्वित भएर यिनका लेखक चित्रगुप्त पनि पछि पछि आइरहेका छन्। अधर्मबाट डराउने धर्मात्माहरूले पनि यिनको पट कहिले पुछेका यानि कि मेटेका थिएनन्। जुन कुरो कहिले देखिएको थिएन, सुनिएको पनि थिएन, त्यो आज यहाँ उपस्थित भएको छ। ती ब्रह्मलोकका प्राणीहरूले यस्तो भन्दै गर्दा प्राणीहरूमाथि शासन गर्ने भएका ती सूर्यपुत्र यमराजजी ब्रह्माजीको अगाडिपट्टि भूमिमा रक्षा गर्नुहोस् रक्षा गर्नुहोस् भन्दै रुँदै जसरी फेद काटिएको वृक्ष ढल्दछ त्यसरी नै साष्टाङ्ग गर्दै लडे। हे देवताहरूका स्वामी, मलाई पाटी पुछिएको बनाइदिएर म तिरस्कृत पनि भएको छु। हजुर जस्तो स्वामी हुँदाहुँदै म आफूलाई विफल भएको देख्दैछु। यस्तो भनेर यमराजजी निश्चेष्ट भए। त्यसपछि सभामा कोलाहलको शब्द हुन थाल्यो, जुन यमराज सबै मर्त्यलोकका प्राणीहरू स्थावर र जङ्गमलाई प्रेरित गर्दछन्, तिनै सूर्यपुत्र यम आज दुःखले आर्त भएर किन रुँदैछन्? जो मानिसहरूलाई सन्तापित गर्नेवाला छन् ती त यति चाँडै दुखी हुन्छन् भने दुष्कर्म गर्नेवाला व्यक्तिले त कसरी शोभालाई यानि कि सुखलाई प्राप्त गर्न सक्छ? त्यो त अवश्यमेव सक्दैन। त्यसपछि ब्रह्माजीको आशयलाई बुझेर वायु देवताले ती जम्मा भएका अनेक लोकका सभासदहरूको शब्दलाई बन्द गराए। ती सबै लोकका प्राणीहरूलाई शान्त गरेर लोकमात्रका सूत्र रूप उदार बुद्धि भएका वायुदेवले आफ्नो विशाल दुवै भुजाले सूर्यपुत्र यमलाई बिस्तारै उठाएर ती विह्वल भएका यमराजलाई आसनमा बसाए। अनि आसनमा बसिसकेका ती सूर्यपुत्र यमराजलाई आकाशपुत्र वायुदेवले यो कुरा भन्न लागे कि केन त्वम विभूतोऽसि केन स्थानान्निवारित केनायं मार्जितो देव पटो लोकपतेस्तव। कसबाट तिमी पराजित भयो? कसले तिमीलाई तिम्रो स्थानबाट हटायो? मर्त्यलोकका स्वामी, तिम्रो यो पट कसले पुछिदियो? कुशकेतुका पुत्रका अगाडि यो केही शेष नराखी सबै कुरा भन, किनकि तिनै सबैका प्रभु छन्। अरू मेरा र तिम्रा पनि कर्ता भएका छन्। उनैले हे सूर्यपुत्र तिम्रो हृदयको दुःखलाई हटाइदिनेछन्। वायुदेवले यमराजलाई यसरी भनेपछि सूर्यपुत्र यमले कुशकेतुका छोराको मुखमा हेरेर अति दीन भएर गदगद कण्ठले भन्न लागे। अब यी यमराजले के भन्दछन् त? यी कथा प्रसङ्गहरू हामी भोलि अर्को भागमा श्रवण गर्नेछौँ। आज हामीले 10औं र 11औं अध्यायका कथा प्रसङ्गहरू श्रवण गरिरहेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ र अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने अवश्यमेव एक सब्सक्राइब साथसाथमा नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनुहोला, जसले हामी धर्म संस्कार र संस्कृति सम्बन्धीका भिडियोहरू जब जब अपलोड यहाँबाट गर्नेछौँ हजुरहरूको स्क्रिनमा आउनेछ भन्दै म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा हुन चाहन्छु। धर्म संस्कार र संस्कृतिको एकमात्र पहिचान श्री टिभी नेपाल युट्युब च्यानल भने हेर्दै गर्नुहोला। अस्तु, जय श्री राधे, ओम नमः शिवाय, हर हर महादेव शम्भो।